फुटबलको जगतमा चाहिँ हिजो गाइज ब्याङ्गर चाहिँ म्याच भएको छ, जहाँ चाहिँ इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ म्यान सिटी भर्सेस लिभरपुल चाहिँ जाइन्ट म्याच भएको थियो भने यता रियाल दे माड्रिडको भने रायो भाइकानोसँग चाहिँ 4 वर्षमा चाहिँ अहिलेसम्म एक गेम पनि जितिसकेको छैन उता होममा गएर guys. This is crazy. Real म्याड्रिडलाई भने कन्सर्निङ साइन हो र जाबी अलोन्सोलाई भने चाहिँ क्वेसन मार्क अझै रहिरहेको छ है गाइज। उता प्रिमियर लिग र हाम्रो के अरे लालिगामा भने बबालै बल म्याच भइरहेको त यता बार्साले भने आफ्नो गेम 2-4 ले जित्दाखेरि यता रियल म्याड्रिड भने ड्र खेल्न पुगेको छ रायो भाइकानोसँग। Sir I am disappointed guys, किनभने रियल म्याड्रिडले यति बकवास फुटबल खेल्छ भनेर मैले सोचेको थिइनँ। र उता प्रिमियर लिगतर्फ भने लिभरपुल र हाम्रो म्यान सिटीको कुरा गर्दा पनि लिभरपुलले यति बकवास फुटबल खेल्छ भनेर मैले सोचेको पनि थिएन गाइज। सो कुरा गरौँ हामी म्याचतर्फ। पहिला म्याचमा चाहिँ हाम्रो कुरा गर्नुपर्दा चाहिँ मोस्ट अवेटेड म्याच हाम्रो म्यान सिटी भर्सेस लिभरपुल जुन हामीले डार्बी भनेको छौँ त्यसको म्याचको बारेबाट कुरा गरौँ गाइज। हिजोको म्याचमा चाहिँ म्यान सिटीले चाहिँ आफ्नो होममा लिभरपुललाई चाहिँ गाइज धुलाई हानेको छ। यसरी धुलाई हानेको छ कि उनीहरू यो हार चाहिँ कहिलेसम्म बिर्स्दैन होला, किनभने 3-0 को लस चाहिँ एकदमै ठुलो थियो। 3-0 को लस भन्दा पनि गाइज ठुलो कुरो के हो भने लिभरपुलले चाहिँ म्याचमा जम्मा एउटा मात्र सर्ट अन टार्गेट लिएको थियो। 70 मिनटसम्म चाहिँ उनीहरूको सर्ट अन टार्गेट 0 थियो म्याचमा। त यसैले नै भन्छ कि पेप ग्वार्डियोलाको हिजो मास्टर क्लास थियो भने आर्ने स्लटको फेरि तालु कन्याउनेसम्म गराएको थियो गाइज। आर्ने स्लटलाई चाहिँ हिजो म्यान सिटीको फ्यान्सहरूले 3-0 को लस पछि चाहिँ के भनेको थिएन भने चाहिँ मर्निङमा चाहिँ आर्ने स्लटलाई चाहिँ स्याक गर्दैछ भनेर फ्यानले चाहिँ चान्ट गरिरहेको थियो र गीत गाइरहेको थियो गाइज। यो हेर्नुहोस् पिक्चरमा आर्ने स्लटलाई कति दुखी देखिन्छन्। र म्याचमा दुःखको भन्दा पहिला सुखको कुरा गरौँ, किनभने चाहिँ हिजोको म्याच चाहिँ Pep Guardiola the legendary greatest of all time भन्छु म म्यानेजरले चाहिँ हिजो 1000 गेम चाहिँ म्यानेज गरेको थियो गाइज। 1000 गेम म्यानेज गर्ने चाहिँ एकदमै कम म्यानेज छ, जसमा चाहिँ पेप ग्वार्डियोला पनि पर्न जान्छ, हाम्रो सर एलेक्स पनि हुनुहुन्छ र अरू पनि हुन्छ। र बट मेरो विचारमा चाहिँ मोडर्न जेनेरेसनको चाहिँ ग्रेटेस्ट अफ अल टाइम भन्ने कोच भन्नु कसैलाई भन्छ भने त्यो पेप ग्वार्डियोला गाइज, जसले बार्साको जुनियर टिम म्यानेज गर्दै सिनियर टिम आए, बायर्नमा पनि आए र अहिले आएर म्यान सिटीलाई ट्रेबल पनि जिताएर 1000 गेममा चाहिँ उनले 716 विन लिएको छ भने 156 ड्र र 128 मात्र लस दिनु परेको छ र 40 प्लस ट्रोफी चाहिँ उसको क्यारियरमा अलरेडी छ, जसमा ट्रेबल भने दुईवटा टिमसँग अलगै अलगसँग 72% को चाहिँ winning percentage guys. This crazy. हिस्ट्रीमा अहिले कुनै पनि म्यानेजरको चाहिँ 72% छैन चाहिँ 1000 गेम म्यानेज गर्दा गाइज। यो पेप ग्वार्डियोलाको चाहिँ डोमिनेसन तपाईँहरूलाई थाहा छ, प्राइम बार्सा र प्राइम हाम्रो म्यान सिटी गाइज। पेप ग्वार्डियोला चाहिँ फुटबललाई चाहिँ डिफाइनिङ गरेको छ, किनभने टिकिटाका खेलाउनु पनि हाम्रो पेप ग्वार्डियोला भने म्यान सिटीमा प्रेस मन्स्टर गरेर चाहिँ हाम्रो रोड्री र हाम्रो जोनस्टोनलाई बनाउने पनि हाम्रो पेप ग्वार्डियोला हो गाइज। सो पेप ग्वार्डियोला चाहिँ I think one of the greatest manager of all time हो मेरो विचारमा। म्याचतर्फ आउनु पर्दा चाहिँ लिभरपुलको बारेमा धेरै कन्सर्न देखेको छ, किनभने लिभरपुलले लास्ट सिजनमा 5वटा म्याच हेरेको थियो हाम्रो इपिएल जित्दाखेरि गाइज। यो सिजन भने उनीहरू डिफेन्डिङ च्याम्पियन हो, टाइटल डिफेन्ड गरेको छ, बट म्यान सिटीले भने च्याम्पियन्स चाहिँ ताली बजाएर स्वागत गरेर चाहिँ एकछिनमा 3-0 को लस दिएर चाहिँ लखटेको छ, जसमा चाहिँ मेन टकिङ पोइन्ट भनेको हिजोको म्याचमा चाहिँ कन्ट्रोभर्सी हो गाइज। जसमा चाहिँ लिभरपुलले जुन भर्जिल भ्यान डाइकले हेडिङ गरेको थियो नि गाइज, यो पिक्चरमा हेर्नु सक्नु क्लियर रूपमा हाम्रो आन्ड्रे रबर्टसनले चाहिँ गर्दा चाहिँ अफसाइड दियो भनेर चाहिँ गोल डिसअलाउ गर्यो। त्यसपछि भर्जिल भ्यान डाइकले क्ल्याप गरेर रेफ्रीलाई तारिफ पनि दियो, बट यो गोललाई चाहिँ किन रुल आउट गर्यो भनेर धेरै फ्यान्सहरूले सोधिरहनु छ। बट रुल्स बुकमा के भनेको छ भने फुटबलमा यदि कुनै पनि प्लेयर चाहिँ अफसाइड बसेर गेमको कन्डक्टलाई डिस्टर्ब गर्छ वा प्लेयरलाई डिस्टर्ब गर्छ वा किपरलाई डिस्टर्ब गर्छ भने चाहिँ त्यो अफसाइड मानिन्छ। हिजोको म्याचमा चाहिँ रबर्ट्स चाहिँ ठ्याक्कै हाम्रो किपर हेर्नु सक्छ डोनारुमाको अगाडि थियो। डोनारुमाको थ्रुबाट सोद्धा चाहिँ डोनारुमाले चाहिँ सर्ट कहाँबाट आइरहेको पनि देख्न सकिरहेको थिएन, किनभने उसको अगाडि रोबर्टसन थियो। यदि हिजोको म्याचमा चाहिँ जब भर्जिल भ्यान डाइकले हेडिङ गर्छ नि गाइस, सर्ट लिन्छ नि, त्यसपछि चाहिँ हाम्रो रोबर्टसनले डक गरेको थियो, त्यो हामी सबैले हेर्नु पऱ्यो। यो डक गरेको भएर चाहिँ रेफ्रीले चाहिँ रुल्सको अनुसार चाहिँ रुल्स बुकको अनुसार चाहिँ अफसाइड दियो र गोल रद्द गरिदियो। यदि चाहिँ आन्ड्रे रोबर्टसन जो डक नगरे गरे मात्र भयो भने गाइस गोल भएको चाहिँ यो गोल दिइने थियो।
यसले चाहिँ मेरो विचारमा चाहिँ रेफ्रीको रुल्स बुक अनुसार सही डिसिजन हो, बट यस्तो डिसिजनले गर्दा चाहिँ गेममा खल्लोपन बढ्ने गर्छ। किनभने तपाईँहरूलाई थाहा छ यदि सानो डिसिजनले गर्दा गेम चेन्ज हुने गर्छ। किनभने हिजो लिभरपुलले यो गोल आइदिएको भए गोल 1-1 हुने थियो, त्यसपछि लिभरपुल ब्याक हुन सक्थ्यो मेरो विचारमा, बट म्याच भने जित्ने चाहिँ म सोच्दिनँ, किनभने लिभरपुल टट्टी थियो हिजोको म्याचमा। बट यो कन्ट्रोभर्सी चाहिँ यति ठुलो भइरहेको छ गाइस, ठुला ठुला जर्नलिस्टहरू र हाम्रो लेजेन्डरी प्लेयरहरूले पनि यसको बारेमा भन्दैछ नि यो चाहिँ हटाउनु पर्छ भनेर। आन्ड्रे रोबर्टसन यहाँ केही गरेको छैन, बस डक गरिदिएको थियो, त्यसैको आधारमा चाहिँ गोल डिसअलाउ गरेको र भर्जेल भान्ने भने यति दुखी थियो नि गाइज, रेफ्रीलाई क्ल्यापिङ गरेर चाहिँ तारिफ गर्दा रेफ्रीले गुड डिसिजन भनेर तारिफ गरेको थियो। सो लिभरपुल फ्यानहरूले चाहिँ क्वेसन मार्क उठाइरहेको छ हाम्रो रेफ्री र हाम्रो यो रुल्समाथि। सो यो रुल चाहिँ हाम्रो प्रिमियर लिगका ऊहरूले चाहिँ हेर्नुपर्ने, म्यानेजमेन्टले चाहिँ यसको लागि एकचोटि हेर्नुपर्ने भएको छ। र म्याचमा अरू कुरा गर्नुपर्छ चाहिँ म्याचमा हिजो एउटा यस्तो प्लेयर थियो नि गाइज जसमा चाहिँ आफ्नो तबाही मचाइरहेको थियो कि डाँका डालिरहेको थियो, जसले चाहिँ लिभरपुललाई चाहिँ सुरुमा ताली पड्काएर स्वागत गर्छ, त्यसपछि यसरी लुटेको छ र यसरी लखटी लखटी हानेको छ नि गाइज, this is crazy. इतिहासमा चाहिँ हिजो यो चाहिँ सेकेन्ड पटक भएको छ। के भएको छ भने जेरेमी डोकुको अहिलेसम्म लाइफको बेस्ट पर्फर्मेन्स हो मेरो विचारमा सिटीको जर्सी लगाएर। उसले चाहिँ लिभरपुललाई चाहिँ टिममा लिभरपुलको टिमलाई चाहिँ अहिलेसम्म कुनै पनि प्लेयरले चाहिँ एउटा म्याचमा चाहिँ 10 प्लसको चाहिँ ड्रिबल कम्प्लिट, 3टा चान्स क्रिएट, 3टा सर्टन टार्गेट, गोल कुनले पनि गरेको थिएन। लास्ट टाइम गरेको भने इडन हजार्ड, जुन प्राइम इडन हजार्ड तपाईँहरूलाई थाहा नै छ, जुन चेल्सीमा जसमा रियल म्याड्रिड गएपछि टट्टी भएको थियो, रियल म्याड्रिड फ्यानले हेट गर्छ, त्यो चाहिँ हिजो डोकुले गरेको थियो र डोकुले चाहिँ हाम्रो हजारको रेकर्डलाई चाहिँ बराबर गरेको छ। डोकुको स्टाइल हेर्नु सक्नुहुन्छ तपाईँले, हिजो डोकुले 1 गोल गरे, ब्रिलियन्ट गोल थियो, 1 पेनाल्टी पनि ओन गरे, जसमा चाहिँ हाम्रो उनले 3 चान्स क्रिएट गरे भने 3 सर्ट अन टार्गेट थियो, 11 टच बक्समा थियो भने 7वटा सक्सेसफुल ड्रिबल थियो भने हाम्रो एकदमै धेरै फल गर्ने प्लेयरमा चाहिँ हिजो म्याचमा डोकु थियो, जसमा 4वटा फल गरेको थियो गाइज। डोकुको यो हिट म्याप हेर्नुहोस् न गाइज, this crazy लागिरहेको छ कि डोकु एक्लैको होइन कि यो म्यान सिटीको 11 जनाको हिट म्याप हो। डोकु पर्फर्मेन्स यस्तो गाइज, उनले चाहिँ 2 जना 3 जना बराबर पर्फर्मेन्स हिजो एक्लै दिएको थियो, जसमा हामीले फर्स्टमा पेनाल्टी जिते, जसमा पनि सफ्ट पेनाल्टी दिएको थियो मेरो विचारमा, त्यो I think मेरो विचारमा पेनाल्टी हुनु हुँदैन थियो, बट हल्यान्डले मेरो पनि मिस गरे। यो पेनाल्टी चाहिँ हुनु हुँदैन थियो किनभने म्यान सिटीले बल चाहिँ पाइसक्यो, सर्ट लिइसकेको थियो र पछि बल बाहिर गइसकेको थियो, बट रेफ्रीले पछि भिआर हेरेर चाहिँ पेनाल्टी दिए। यसमा पनि लिभरपुल फ्यानले क्वेसन मार्क गरेर रेफ्रीलाई क्वेसन मार्क गरिरहेको थियो, जसमा चाहिँ हगल्यान्डले हगिदिए र उसको किपर चाहिँ बवाल बचाइदियो गाइस। र म्यान अफ the म्याचको पर्फर्मेन्स चाहिँ डोकीले लिएर गइसकेपछि स्टेडियममा बसेर निच्चा हाँसिरहेको थियो, कालो मान्छे सेतो दाँत देखाइरहेको थियो। यो चाहिँ डोकुको लाइफको बेस्ट पर्फर्मेन्स हो म्यान सिटीको जर्सीमा। र मलाई एउटा अचम्म कुरा के लाग्यो भने फ्लोरेन विर्ट्ज गाइज, फ्लोरेन विर्ट्ज र जुन इसाकलाई जुन हामीले साइनिङ गर्छ लिभरपुलले गाइज, त्यो दुइटै प्लेयरको अहिलेसम्म टट्टी पर्फर्मेन्स छ। लिभरपुल जसले चाहिँ 100 भन्दा माथि मिलियन लिएर हाम्रो इसाकलाई साइनिङ गर्छ स्ट्राइकरले 3-0 लस हार्दा चाहिँ ऊ बेन्चमा बसेर निच्चा नाच देखाएर मात्रै बसिरहेको छ, पिचमा आउन सकेन। र हाम्रो फ्लोरेन विर्ट्जको कुरा गर्नुपर्छ भने अहिलेसम्म उसले 0 गोल 0 असिस्ट दिइरहेछ गाइज। यति महँगो प्लेयर साइनिङ गर्दा लिभरपुलले चाहिँ गाइज दुःख मात्र पाइरहेको छ। तर म मान्छु किनभने सबै प्लेयरलाई चाहिँ पहिलो सिजनमै आएर पर्फर्मेन्स गर्न एकदमै गाह्रो हुन्छ। डोकुको पनि पहिलो सिजनमा पर्फर्मेन्स आएको थिएन, अहिले त तेस्रो सिजन हो र अहिले बबाल आइरहेको छ। सो लिभरपुलको फ्यान्सहरूले पेसेन्ट लिनुपर्छ र अलिकति धैर्य राख्नुपर्छ। इसाक र फ्लोरेन विर्ट्जले पक्का नै केही समयपछि नै राम्रो पर्फर्मेन्स गर्नेछन् र अहिले भने चाहिँ दुईजनाको टट्टी पर्फर्मेन्स आइरहेको छ गाइज। र आर्ने स्लटको नभएको कपाल पनि अझै झर्नेवाला देखिन्छ, किनभने यति धेरै साइनिङ गरेर पनि यति धेरै पैसा इन्भेस्ट गरेर पनि लास्ट सिजनको डिफेन्डिङ च्याम्पियन प्रिमियर लिगको यो सिजन ट्रफी लेस गयो भने छ नि guys, I think Arne Slot will be sack, किनभने लिभरपुलको कोही फ्यानले क्वेसन गरेर मिडियाले क्वेसन गरेर उनलाई स्याक गर्ने पक्का छ। र अर्को म्याचतर्फ चाहिँ जुनमा लालिगामा चाहिँ ब्याङ्गर म्याच भएको थियो गाइज, जसमा चाहिँ हाम्रो रियल म्याड्रिडले एकचोटि फेरि अपसेट गर्न पुगेको छ। रियल म्याड्रिडले चाहिँ रायो भएकालाई चाहिँ तिनीहरूको होममा गएर चाहिँ अहिलेसम्म जित्न सकेको छैन, 4 वर्ष भइसक्यो। हिजोको म्याचमा चाहिँ जाबी अलोन्सोलेको चाहिँ गाइज यति नै क्रिटिसाइज भइरहेको छ, किनभने रायो भएकासँग ड्र खेलिरहेका छन्, ठुला ठुलोसँग हार, एथलेटिकसँग हार, लिभरपुलसँग हार, पिएसजीसँग हार, धेरै टिम ठुल्ठुलोसँग हार। र अर्को एउटा क्रिटिसाइज के छ भने मिडफिल्डमा क्रिएटिभिटी भएन।
सबै attacking midfielder, Bellingham attacking, Arda Guler attacking, सबै अट्याकिङ प्लेयरहरू राखिसकेपछि क्रिएटिभिटी जिरो भयो र एम्बापे म्याचबाट कट हुन पुग्यो र भिनीको भने एकदम बकवास गेम थियो। तर क्वेसन मार्क भने कहाँ छ भने यदि एम्बापे चाहिँ नम्बर 9मा चलिरहेको छ भने जुड बेलिङमलाई थर्ड म्यान राउन्ड हाल्नलाई स्पेस छैन भने चाहिँ उसले किन चाहिँ स्ट्राइकर एउटा खेलाएन, किन बेन्चबाट आएन? गोन्जालो गार्सियालाई एन्ड्रिक जस्ता प्लेयरहरू चाहिँ के मक्खी मार्न र बेन्चमा चिया खान र पानी पिलाउनु मात्रै बसेको हो? तर जाबी अलोन्सोको सोचमा भने दुईवटा प्लेयर देखिने छैन। I think मेरो विचारमा पनि मड्रिडले चाहिँ एउटा स्ट्राइकर खेलाउनुपर्छ उसले यसलाई एम्बापे, किनभने र रियल स्ट्राइकर खेल्यो भने चाहिँ डिफेन्डर जहिले पनि ढकढकाउने गर्छ। लास्ट सिजन तपाईँलाई थाहा नै होजेलु कति इम्पोर्टेन्ट थियो रियल म्याड्रिडको लागि। सो यो सिजन पनि एम्बापे रियल नम्बर 9 हुनु मेरो विचारमा। कहिलेकाहीँ एम्बापेको नि गलत गेम जाने, नराम्रो गेम जाने गर्छ। हिजो नराम्रो गेम थियो, 0 सर्ट अन टार्गेट सबै 0 थियो। सो रियल म्याड्रिड भने नराम्रो पर्फर्मेन्स हुनु पुग्यो, जसमा चाहिँ जाबी अलोन्सोले चाहिँ यो सिजनमा चाहिँ एउटा क्रिएटिभिटी मिडफिल्डको चाहिँ एकदम आवश्यकता पर्छ र एक दुईजना प्लेयर चाहिँ बेच्नुपर्छ मिडफिल्डबाट र डानी साबेसलाई पनि चान्स दिनु पर्थ्यो। र लेफ्ट उङ्गेर भने चाहिँ भिनिसियसलाई हिजो निकालेर एम्बापेलाई लेफ्ट गरेर एउटा स्ट्राइकर ल्याएर हेरेको भए चाहिँ सायद गोल आउन सक्ने चान्स थियो। बट क्रिएटिभिटी चाहिँ मेन प्रब्लम हो रियल म्याड्रिडको। उता बार्सिलोना छिमेकी भने चाहिँ धुल्लो हराए, फोटोले हराए सेल्टा भिगोलाई चाहिँ गाइज प्रेमी के अरे लालिगामा चाहिँ पोइन्ट टेबल ग्याप चाहिँ न्यून गरिसकेको छ। सो बार्सिलोनाको रन अप भने बबालै थियो। हिजोको उनीहरूको स्ट्राइकर पनि बबाल, जसमा लेवान्डोस्की ब्याक भइसक्यो, रफिनिया पनि ब्याक भइसक्यो, किपर जोइन गार्सिया पनि ब्याक भइसकेको छ गाइज। सो लालिगा टाइटल चाहिँ बबाले हुने देखेको छ र रियल म्याड्रिडले पनि अलिक सोच्नुपर्छ कि उनीहरूले यदि लालिगा जित्ने हो भने चाहिँ कन्सिस्टेन्ट हुन जरुरी छ। ठुलो टिमलाई हराएर मात्र होइन, यस्ता साना टिमहरू पनि रिजल्ट निकाल्न जरुरी छ। जो रियल म्याड्रिड अहिले चुकिरहेको छ त्यही नै जाबी अलोन्सोलाई क्वेसन मार्क छ गाइज। यदि प्रिमियर के अरे लालिगामा चाहिँ राम्रो गर्न च्याम्पियन लिगमा लङसम्म जाने हो भने चाहिँ मिडफिल्डमा क्रिएटिभिटीको कमी छ। सो यो समर ट्रान्सफर विन्डोमा चाहिँ एउटा चाहिँ गाइज एउटा यो जनवरी ट्रान्सफर विन्डोमा चाहिँ एउटा मिडफिल्ड चाहिँ साइनिङ गर्नुपर्छ जसमा क्रिएटिभिटी होस्। सो यो चाहिँ सजेसन हो मेरो रियल म्याड्रिडको लागि। Hope Real Madrid will be back soon guys है त गाइज। That's that, आजको लागि यति नै थियो। यदि तपाईँहरूलाई चाहिँ मेरो एनालिसिस मनपर्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु है त गाइज। Let's go हाला मड्रिड।